केही पनि गरे छैन रविले।
तिमीहरूले गु खाए हुन्छ। अब
जिल्ला प्रहरी कार्यालय अगाडि ठुला ठुला ढुङ्गाको वर्षा त्यति बेला भइरहेको हामी देखिरहेका छौँ।
चितवने जनताले देखिसकेका छन्। आवाज दमनको यो शैलीको म निन्दा र घोर भर्त्सना।
हामीलाई मार्न पठायो हो। अहिले असुल यहाँ सिसा हान्यो हामी बुढी मान्छेलाई, दुइटै आँखा अपरेसन गरे, यहाँ सास फेर्न गाह्रो भयो मलाई। अहिले हस्पिटलमा जाम कि घर जाम भएछ।
एउटा निर्दोष बच्चालाई त्यो चोरले, यो बाख्रा चोरले।
यही जिल्लाको जनप्रतिनिधि त्यो पहिलो रोमा बसेर गरेका कोसिसहरूमा उत्तेजना भरेर यो किसिमको वितण्डा मचाकलले
त्यसो गर्न पाइन्छ? पाइन्छ त्यसो गर्नलाई? रविलाई के गर्नुपर्छ? हामीले माला लाएर हेर्नु, काँध काँधै बोक्न पर्ने हो।
स्वास्नी ल्यायो अरे रविले, स्वास्नी ल्याउन नपाउने रविले मर्दा छ 10वटा ल्याउन पाउँछ, पाउँदैन।
तिनवटा नारी त भन्ने आरोप लाउने।
तिनवटा नारी त अरे, तिनवटा नारी त आफ्नो जहाँको यो नारी त चाहिन्न, चाहिन्छ नि, त्यो पनि उसलाई जरिमाना अरे। प्रचण्डले ल्याएन 10वटी, केपी ओलीले ल्याएन।
दुर्गा प्रसाईले पोल खोल्छ भनेर दुर्गा प्रसाईलाई नि ल जाक्यो आफ्नो पोल खोल्छ भनेर।
न मान्छे मारे, न कसैको स्वास्नी सुताखा, न लुटेर लख, न केही गरे, के गरे त्यसो गरे, त्यसलाई के त्यसो गरे, त्यसो गरे, त्यो गर्न पाइन्छ? न मारे, न कसैको खाइदिए।
त्यत्रो त्यत्रो अटाउने यिनको भुँडी चढेर चड्कनी पर्ने भुँडी, कत्रो भुँडी रहेछ यिनको, यिनका भुँडी चड्कनी पर्नुपर्छ। यस्ता यस्ता बुवासाहरू गएर चाहिँ नि सरकारमा बस्ने। अनि
यहाँ यी ढुङ्गाले हिर्काएर पातो चलाउनु भएन, यस्तो यतातिर अब मान्छे मरिन्थ्यो होला ढुङ्गाले।
40 जना जति साथीहरू घाइते हुनुहुन्छ।
आफ्नो छोरा जस्तै माया लाइन्छ, हामीले यहाँ पनि निकालेरै छोडेका हुन् रविलाई।
घुमाई घुमाई मार्ने भयो त्यो सेरे, त्यो सेरे
साह्रै गाह्रो हो हाम्रो नेपालमा। के भयो यस्तो देशमा भगवानै भगवान भएको देशमा यस्तो राँडो कसरी मचियो।
रविलाई केही गर्यो भने त्यसको पनि खैरात हुँदैन नि।
के भयो, के भयो दाइ?
जिल्ला सभापति हामीसँग कृष्ण भूषाल हुनुहुन्छ। तपाईँ त घाइते हुनुभएछ, के छ तपाईँको अहिले अवस्था?
अहिले अहिले अलिक बेसरी दुखिरहेछ।
स्वास्थ्यको अवस्था के छ भन्नुहोस् त?
हामीले शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि प्रहरी यति दानवीय र क्रूर रूपमा प्रस्तुत भयो। यसप्रति सर्वप्रथम हामी खेद प्रकट गर्न चाहन्छौँ। हामीले शान्तिपूर्ण आन्दोलन गरेर अगाडि बढ्दै गर्दा यो देशमा शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार स्थापित गरेको हामीले नै होइन र हामीले नै स्थापित गरे हो त। शान्तिपूर्ण आन्दोलनलाई यसरी दानवीय रूपमा, राक्षसी रूपमा यो देशको प्रशासन, यो चितवन जिल्ला प्रशासन यसरी प्रस्तुत हुन्छ भने हामी त्यसलाई ठुलो ठुलो हेरेर बस्नेवाला छैनौँ।
तपाईँ आफै स्वयं घाइते हुनुहुन्छ। म अहिले तपाईँलाई आएको कुनै जानकारी छ? तपाईँहरूको समर्थकहरू चाहिँ खास पार्टी कार्यकर्ताहरू चाहिँ कतिजनाको सङ्ख्यामा घाइते छन्, उनीहरूको अवस्था के छ? तपाईँ जिल्ला सभापति हुनुहुन्छ, भनिदिनुहोस् न जानकारी।
हाम्रो लगभग अहिले 15 जना जति घाइते छौँ हामी।
हजुर।
भर्खर पनि हामी आशा हस्पिटल, नारायणी सामुदायिक, मध्यदेव हस्पिटल लगायतमा उपचार गरेर अझै पनि उपचाररत साथीहरू हस्पिटलमै हुनुहुन्छ। हामी शान्तिपूर्ण आन्दोलन गरेर अगाडि बढ्दै गर्दाखेरि जबरजस्ती हामीमाथि अपशब्द प्रयोग गर्दै लाठीचार्ज गरियो। सुरुमा हामी हाम्रो आन्दोलनलाई छेकबार लगाउनका निमित्त यति क्रूर रूपमा प्रहरी प्रस्तुत भयो कि सुरुमा लाठीचार्ज गर्यो, त्यसपछि पानीका फुहारा हान्यो र अश्रु ग्यास हान्यो। यसले गर्दाखेरि हाम्रा साथीहरू त्यो लाठीचार्जले गर्दा प्रहरी आफैले पनि ढुङ्गा हानेको छ। तपाईँहरूले भिडियो खिच्नुभयो कि खिच्नु भएन, प्रहरी आफैले पनि उताबाट ढुङ्गा हानेको छ हाम्रो। र यता पनि प्रहरीको केही सिभिल प्रहरीहरू घुसपैठ भएर प्रहरीले नै ढुङ्गा हानेको छ। हामी एकदम संयमित छौँ। हामी कहिल्यै पनि यो शान्तिपूर्ण आन्दोलनलाई अशान्त गर्न चाहँदैनथ्यौँ, तर प्रहरीले नै अशान्त गरेर हामीलाई विचलित गराउनका निमित्त, हामीलाई तितरबितर गराउनका निमित्त राक्षसी रूप प्रस्तुत गरेको छ। यसप्रति चितवन हामी चाहिँ खेद प्रकट गर्न चाहन्छौँ।
तपाईँको अहिले स्वास्थ्य अवस्था, तपाईँलाई कहाँ कहाँ चोट लागेको छ?
मलाई बेसरी यो यहाँ गालामा चोट लागेको छ, बेसरी दुखेको छ। यहाँ मेरो दाँत।
तपाईँ त एकदमै रगतमै देखिराख्नु भएको छ।
डाइरेक्ट सिधै मलाई नै टार्गेट गरेर हान्यो।
तपाईँलाई
सुरुमा नै टार्गेट गरेरै मलाई हान्यो कि मलाई हानेपछि लगायत अनि बल्ल अरू साथीहरूलाई हानेको हो, हामीलाई विचलित गराउनका निमित्त। यो
तपाईँहरूको बैठक पनि भयो होइन योभन्दा अगाडि, आजको प्रदर्शन कसरी गर्ने भनेर हिजो साँझ पनि तपाईँहरूको बैठक भयो, बिहान पनि भयो।
तपाईँको तयारी के थियो भनिदिनुहोस् न,
हाम्रो साधारण केही पनि थिएन, हाम्रो एग्रेसिभता थिएन, हाम्रो
किनभने आम यो समर्थकहरू, तपाईँको पार्टी कार्यकर्ताहरू रबि लामिछानेको रिहाईको लागि भनेर जुन ढङ्गले उर्लिए आज होइन, तपाईँहरूको अपेक्षा थियो कि थिएन? यो
होइन। यो त जनमानसले रविको न्यायका निमित्त यति आउनुहुन्छ भन्ने कुरा त हामीलाई थाहा थियो, अनुमान थियो।
अनुमान थियो।
तर एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँहरूले हिजोको हाम्रो घटना थाहा पाउनु भयो कि भएन? हामीले आफ्नो पार्टी कार्यालयभित्र बैठक बस्दै गर्दा त्यहाँ सिभिल ड्रेसमा प्रहरी प्रवेश गरेर हाम्रा साथीहरूलाई उत्तेजित गर्ने, ढोकामा लात्ताले हान्ने लगायत व्यवहार दुर्व्यवहार प्रस्तुत गर्न थालेछ। त्यसपछि हाम्रा साथीहरूले यो त प्रहरी हो भनेर चिन्नु भएछ। चिन्दै गर्दाखेरि उनलाई पक्रिन लाग्दै गर्दा प्रहरी भाग्नु भएछ। भाग्ने क्रममा उहाँबाट त्यो के भन्छ हतकडी बरामद भएको छ।
हतकडी।
हतकडी लिएर हाम्रो पार्टी कार्यालयभित्र प्रवेश गरेको छ। यो दानवीय रूप, यो राक्षसी रूप प्रस्तुत गरेको छ। यसप्रति पनि म खेद प्रकट गर्न चाहन्छु। ठिकै छ, हामीलाई विचलित गराउन खोजिएको छ। हामी कुनै पनि हालतमा विचलित हुँदैनौँ। हाम्रो शान्तिपूर्ण आन्दोलन निरन्तर रहन्छ। तपाईँले भन्नुभयो रवि सरको रिहाईपछि पनि तपाईँको रवि सरको रिहाईको लागि मात्रै होइन, यो सहकारी पीडितको न्यायका निमित्त पनि गरिएको आन्दोलन हो। त्यसरी बुझिदिनु होला।
जस्तो अब आज रबि लामिछानेको बयान सकिने कुरा छ, प्रहरी स्रोतले दिएको जानकारी अनुसार हिजो 75% बयान सकिएको छ, 25% आज शान्त ढङ्गबाट सरकारी वकिल कार्यालय चितवनमा अहिले रबि लामिछानेको बयान भइराखेको छ। आज बयान सकेपछि उहाँलाई आज साँझै 9 बजीदेखि भोलि बिहान जाने तयारी छ। तपाईँहरूको आन्दोलन के हुन्छ?
हाम्रो आन्दोलन निरन्तर जारी रहेकै छ। हामीले त रवि सरलाई पक्रेकै समयदेखि हाम्रो आन्दोलन चितवनमा निरन्तर चलिरहेकै थियो र पनि अझै पनि चलिरहन्छ। रवि सरको विषयलाई मात्रै होइन, सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने पनि हाम्रो माग हो कि यो निरन्तर।
हस्, यहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
कृष्ण।
हामीले नाराहरू पनि उत्तेजित नाराहरू थिएनन्। हामी बिहान केन्द्रीय नेतृत्व, जिल्ला नेतृत्व, प्रदेशको नेतृत्व बसेर चाहिँ हामीले नाराहरू समेत एउटा उत्तेजित नाराहरू नलाउने भन्ने त्यो खालको हाम्रो योजना मुताबिक हामी सभ्य तरिका देखाउँदा देखाउँदै राज्यको तर्फबाट जुन किसिमको दमन भएको छ यो एकदम निन्दनीय छ।
जस्तै तपाईँहरूबाट पनि ढुङ्गा प्रहार भयो, त्यसपछि दोहोरो झडपमा तपाईँहरू पर्नुभयो भन्ने कुरा छ नि, के भन्नुहुन्छ?
त्यो होइन नियोजित अहिले मैले भनेको छु नि,
ढुङ्गा त प्रहार भएको छ।
सुन्नुहोस्, नियोजित हिजो पार्टीको हाम्रो जिल्लाको बैठकभित्र समेत भएका घटना त चाल पाउनुभयो होला, घुम्मा प्रहरीहरू त्यहाँ समेत छिर्या भन्ने कुरा त चाल पाउनुभयो होला।
सादा प्रहरीले हतकडी लिएर
हामीले हतकडी समेत बुझाइदियौँ प्रशासनलाई। भनेको यतैपट्टिबाट कस्तो भन्दा उत्तेजित बनाउने र यो खालको शैली, यो खालको चरित्र देखाउनको लागि नियोजित रूपमा यो शैली अपनाइयो।
अघि यो जिल्ला उपसभापतिसँग मेरो कुराकानी भएको थियो। जिल्ला उपसभापतिले के भन्नुभयो भने जो ढुङ्गा हान्ने चाहिँ हाम्रो कार्यकर्ता, हाम्रो समर्थक होइन, अरू नै मान्छेहरू छन् भन्नुभयो। भनेको तपाईँहरूको आन्दोलनमा अरू नै मान्छेहरूको अब चलखेल सुरु हुन थाल्यो,
पक्का होइन होइन, घुसपेट भयो, मैले अघि नै भने नि घुसपेट भयो, त्यो नियोजित छ।
उनीहरूको पहिचान भयो कि अहिले पनि उहाँहरू अज्ञातै हुनुहुन्छ?
मैले भने नि हिजो पो सजिलो थियो र पार्टी अफिसभित्र थियो, च्याप्पै समाउन सकिएको थियो। यदि हजारौँ मासमा त हामीले सकेनौँ भनेको सब यो यति नै मेरो अहिलेको लागि।
जस्तो कति क्षति कति छ तपाईँहरूको?
म सबै 40 जना जति साथीहरू घाइते हुनुहुन्छ। म लगभग हामी दुईवटा हस्पिटल पुगेर तिनवटामा गएर आयौँ। तिनवटामा गएर आउँदा हामी नारायण सामुदायिकमा गएर आएका छौँ।
कुन कुन हस्पिटलमा राख्नु भएको?
त्यस पछाडि भरतपुर सामुदायिकमा लगायतमा चाहिँ 15-18 जना, नेसनल सिटी 15-18 जना साथीहरू भेटेर आएका छौँ।
गम्भीर प्रकृतिको घाइते हुनुहुन्छ कि हुनुहुन्न?
टाउकामा चोट लागेका घाइतेहरू हुनुहुन्छ एकजनाको कम, जिल्ला सभापति समेत घाइते हुनुहुन्छ।
जिल्ला सभापति पनि घाइते हुनुभयो? अब कसरी अगाडि बढ्नुहुन्छ? प्रहरीले बल प्रयोग गर्न खोजिरहेछ तपाईँहरूको आन्दोलनलाई दबाउन।
हुँदैन यसको यो अब चितवनको एउटा आन्दोलनको विरासत छ। न्यायका लागि चितवन बोल्ने गरेको छ, न्यायका लागि चितवनको आवाज बुलन्द हुने गरेको छ र आज त्यसकै प्रतिबिम्ब हो। विगतमा पनि चितवनले बोल्छ नै, आज बोल्दै थियो, यो बोलेको आवाज दमन गराउनको लागि गरिएको प्रयत्नहरू चितवनले खप्दैन।
जस्तो कति दिन राख्ने भन्ने छ सम्भावना,
यो त त्यो स्क्रिप्ट लेख्नेहरूलाई थाहा होला।
अनुमान?
म पहिला सबभन्दा पहिला घाइतेको उपचार र शीघ्र स्वास्थ्य लाभको कामना गरेको छु। म हस्पिटल आफै स्वयं चारिराखेको छु। चितवनी जनताहरूले यो किसिमको दमन के का लागि खप्न पर्ने छ, खप्न पर्ने छैन।
जस्तो हिजो पनि तपाईँले शान्तिपूर्ण आन्दोलनमा फोकस गर्नुभएको थियो, आज झडप भयो।
म आफू त्यहाँ थिएँ, त्यही पहिलो रोमा थिएँ, देख्नु भएको थियो। मैले त्यहाँ देखाएको प्रहरी प्रशासनप्रतिको हार्दिकता तपाईँहरूको क्यामेराले खिच्या होला नि त। त्यति हुँदा हुँदै यही जिल्लाको जनप्रतिनिधि त्यो पहिलो रोमा बसेर गरेका कोसिसहरूमा उत्तेजना भरेर यो किसिमको वितण्डा मच्चा कसले? यसको खबरदारी गर्न चाहन्छु।
होइन,
इन्टरभ्यू लिएको थियो, सबै काट्यो।
कोही काङ्ग्रेसको, कोही कोही फ्याक काङ्ग्रेसको आएर विचार गर्नु भएको छ।
ल एकजना, ल रफ्तार संसार, रफ्तार।
एमाले विचार गर्नुहुन्छ, फ्याकहरूले पनि कति फ्याक हाल्नुभएको छ, मिडिया भ्रष्टाचारहरूले पनि।
ल यहाँ आन्दोलनमा आउनु भएको थियो अघि, अब अश्रु ग्यास हुँदाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँ?
म यही बाटोमा थिएँ, असुर ग्यासले आँखा पोलेर अनि नाक थुन्निएर अनि त्यो मेडिकलको गल्लीमा गएर म जोगिएको हो। ढुङ्गा हान्ने पुलिस नै हुन्, असुर ग्यास हान्ने नै पुलिस नै हुन्। ए पुलिस हो, तिमीहरूलाई म भन्न चाहन्छु,
रविलाई न्याय देऊ।
चुप लाग्नु न तपाईँ। पुलिस हो पुलिस, तपाईँहरूलाई पनि हामी जस्ता आमाले जन्माएको, बुझ्नुभयो? झोले नबन्नुहोस्, पैसामा नबिक्नुहोस्। जस्तो अच्युत खरेल थियो त्यस्तै हुनुहोस्। अच्युत खरेल र रमेश खरेल जस्तो भएर देखाउनुहोस्, बुझ्नुहोस्।
डाइरेक्ट आयो है, आमाको डाइरेक्ट आयो। ताली भाइ, ताली ताली।
तपाईँ के अरे अच्युत खरेल जस्तो थियो, रमेश खरेल जस्तो थियो, त्यस्तै देखाउनुहोस्। पुलिस दाजुभाइहरूले पनि सत्य जहाँ छ सत्यलाई हेर्नुहोस्, सत्य छान्नुहोस्, न्यायको निसाफ दिनुहोस्, यो गलत निसाफ नदिनुहोस्।
सत्य रवि लामिछानेलाई न्याय मार्न पाइएन, पैसामा नबेच्नु, न्याय मर्न पाउनु पर्छ।
पैसा खाएर तपाईँ नझुलिनुहोस्। पुलिस तपाईँ पनि हामी जस्तो आमाले पाएको बाबु, न्याय दिनुहोस्। हामीलाई किन पानीको फोका हान्नुहुन्छ, किन हामीलाई त्यो के अरे असुर ग्यास हान्नुहुन्छ? सुन खाने सरकार छ, पैसा भ्रष्टाचार सरकार छ, आइमै लगेर जनतालाई बिनागरिकता गराएर देशमा लगेर भ्रष्टाचार गर्ने आइमै छ। त विद्या भण्डारी कति आश थियो हामीलाई, त सरकार भएर आएर आफ्ना बुढो पनि खोजिनस् तैँले। हामी जस्तो भएदेखि कति खोज्थ्यौँ बुझिस्?
अब त रवि लामिछानेलाई यहाँ चितवनबाट पोखरा लाने रे, पोखरा।
किन किन
एकछिन एकछिन, एकजना बोल्न दिनु ल।
किन किन तैँले पोखरा डुला छस्? किन रविलाई मदन भण्डारीलाई चाहिँ मारौँला भन्ने होला? मदन भण्डारीका पालि क्यामेरा थिएन, मोबाइल थिएन, मदन भण्डारीका पालि केही थिएन। लर पोखरामा मारेर दासढुङ्गामा ल्याएर बगाऊ तिमीहरूले, सबै मिली मोतो गरेका हौ। त्यो बेलामा केही थिएन, तर अहिले मोबाइल छ, जनता छ रविको साथमा, रविको साथमा जनता छ। तैँले केही गर्न पाउनस्, तेरो आन्द्रा भुँडी तान्ने हो, रविलाई तैँले चलाउन पाउनस्, आन्द्रा भुँडी तान्ने हो।
र रवि भने जनताको एकदम हित हो। रवि भने जनताको हित हो, जनताको मुटुको ढुकढुकी हो। रवि भने रवि ढुकढुकी हो। रवि भने विदेश स्वदेशलाई बचाउने मान्छे रवि हो, होइन? रवि हो बचाउने मान्छे। कता कता आपत परेका मान्छेलाई ल्याएर बचा, विदेशबाट कति महिलाहरू रोएर बसेका महिलाहरूलाई झिकायो रविले। अब यो देशै बनाउँछु भनेर लाउँदाखेरि मेरो फाइल खोल्ने भयो। मैले खाएको सरकारीमा खाएका यी संसारका खाएका यी जनतालाई पतेराले चुस्या, यहीँ चुसेर अनि त्यहाँबाट खाएको उसले। अब रविले खोल्ने भयो। अब हामी के गर्ने त? अब रविलाई झ्याक्न पाए, लान पाए, थुन्न पाए, मार्न पाए सबै देशै हाम्रो हुन्थ्यो भनेर चाउरी पड्या बुढो, त्यो मृगौलो बुढो, त्यो मृगौलो फेल खा, अब अर्को मृगौलो नि फेल खाइदियो भने ढुक्क हुन्थ्यो।
मृगौलो फेल खाए त्यो केपी ओली, केपी ओली भन्नु, केपी ओली नामै तोक्दिनँ हो, सही हो, केपी ओली नाम लिनु
खोला नाला बेचेर खायो, अमेरिकालाई ल्याएर यहाँ ल्याएर राखेको छ, त्यो पनि बेचेर खायो, जनतालाई दुःख दिएर।
क्यान्डिनियाको हिसाब किताब
त्यतापट्टि हेर्न पनि हुन्न रे, होइन? ल्याएर अब यहाँ पनि कता कता के के गरौँला, नदी नाला बेचिरहेको छ, अझ पनि बेचेर खाम्ला, जनताको सबै सम्पत्ति खाम्ला भनेर यो विध्वंस गरेर रवि अहिलेका युवालाई गए, अब सबै थाहा पाउने भए, मेरो बिजोग हुने भयो भनेर मैले भनेर यो रविलाई यति गरेको।
अब फेरि पोखरा लाने रे चितवनबाट, पोखराबाट फेरि चितवन लाने रे, वीरगञ्ज चितवन लाने रे। अब फेरि
चितवन त यही हो नि, चितवन त यही हो।
के अरे पोखरा काठमाडौँ
अब वीरगञ्ज जाने रे, अब कति हिँडाउँदो त रविलाई हिँडाओस्, त्यसीमा त्यो
आमा म पनि असुल ग्यास खाएर तिनजनालाई भर्खर
घुमाई घुमाई मार्ने भयो त्यो सेरे। अब त्यो सेरे
सेरे त्यो जिउरो नभएको मान्छेलाई सेरे भन्नु।
भयो। अब न गाली नगर्ने क्या।
सुन हिँडोस्, जनतालाई दुःख दिएर। त्यसलाई त जनताले त बाटामा आयो भनेर आयो भने पनि उता फर्किन्छ, सराप छ।
अब अब रबि लामिछाने निस्किनु भएन भने चाहिँ कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
निस्किनुहुन्छ उहाँ, जनताले निकाल्छ,
अब रबि लामिछाने निकाल्ने जनता छौँ हामी, जनता छौँ, जनताले निकाल्छौँ।
जनताले निकाल्छन् रवि।
यस्ता बुढाबुढी नै आएका छौँ हामी।
किन भन्दा हामी आँखाबाट आँसु ग्यास
हामीलाई रविलाई त्यहाँ सुरक्षा दिनु, राम्रोसित सुरक्षा दिएर राख्नु। रविलाई पोखरा सुरक्षा पुऱ्याएर त्यसले कहाँ कहाँ डुलाउँदो रहेछ डुलास्। अब त्यसले रविलाई केही गर्यो भने त्यसको पनि खैरात हुँदैन नि।
आज त अब त्यही असुल ग्यास छरिरहेको थिए उताबाट, अनि हामी त्यहीँ बसेर हेरिराखेका थियौँ।
यो असुर ग्यास सर्नेलाई चाहिँ कसरी लिनुहुन्छ? प्रहरीले ठिक गर्यो कि बेठिक गर्यो? अब यो हस्पिटल एरियामा छ होइन, आन्दोलन दबाउनलाई चाहिँ असुर ग्यास आवश्यक थियो कि थिएन?
असुल ग्यास छर्न ठिक होइन नि बाबु, यो घर घरमा परेको छ, कसैको बच्चा होलान्, अनि त्यसरी असुल ग्यास छर्ने होइन नि शान्तपूर्ण आन्दोलन गर्दाखेरि।
तपाईँ वृद्ध अवस्थामा हुनुहुन्छ होइन, घरमा बस्ने उमेरमा तपाईँ यहाँनिर आउनु भएको छ नि, खासमा के को लागि चाहिँ आउनु भएको तपाईँ?
हजुर, रविको लागि आएको म। अनि त्यो रविले केही गल्ती गरेको छैन, आफ्नो छोरा जस्तै हो, तर रविको दोष कतै केही छैन, अदालतभन्दा ठुलो कोही छैन, तर रविलाई त्यत्तिकै साँधेका हुन्, हेर्दाखेरि केही छैन कतै। म रविको बारेमा बोल्न चाहन्छु।
अब तपाईँले रबि लामिछाने निर्दोष हुनुहुन्छ, रविले केही गरेका छैन, रविले त जनतालाई दुःखमा साथ दिएको थियो भनेर भन्नुहुन्छ, तर सत्तामा बसे
हो नि, दुःखमा साथ दिएको, हराएका महिलाहरू उद्धार गरेको, कता कता हस्पिटल बनाएको, तर रवि एकदम निर्दोष हो, आफ्नो छोरा जस्तै माया लाग्छ। हामीले यहाँ पनि निकालेरै छोडेका हौँ रविलाई। साह्रै अन्याय गरेको हो नि, छैन नि कतै रविको केही।
जसरी तपाईँले भोट दिएर रबि लामिछानेज्यूलाई एउटा भनौँ न संसदमा पुर्याउनु भयो, माननीयज्यूलाई त्यहाँसम्म पुर्याउनु भयो, त्यसरी नै तपाईँ अरू व्यक्तिले पनि भोट दिएको मान्छे आज सरकारमा छन्, उनीहरूले चाहिँ रबि लामिछाने त।
मान्नेको लिए हरि।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला हुनुहुन्छ। ज्वालाजीसँग हामी कुराकानी गर्छौँ। आज जिल्ला प्रहरी कार्यालय अगाडि प्रहरीले रासोपाका समर्थक कार्यकर्तामाथि धरपकड गरेको अवस्था छ। यसलाई लिएर रासोपाका समर्थक कार्यकर्ता यति बेला आक्रोशित रहेका छन्। आजको घटनाबारेमा हामी ज्वालाजीलाई बुझ्दैछौँ। ज्वालाजी, आजको घटनाको बारेमा के भन्न चाहनुहुन्छ यहाँ?
सम्पूर्ण मिडियालाई नमस्कार र प्रश्नको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यसै गर्छु है, यसरी नै गरौँ। कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने हिरासत परेको ठ्याक्कै अझ 47 दिन भयो। यो 47 दिनको अवधिमा राज्यले हामीलाई एउटा कुनै ठोस प्रमाणै दिन सकेको छैन कि यस कारणले चाहिँ रविलाई थुनेको हो, यस कारणले रवि ठग हो भनेर उसले ठोस प्रमाण केही पनि दिन सकेको छैन। र यसको विरुद्धमा चाहिँ हामी शान्तिपूर्ण मौन तरिकाले बसिरहेको थियौँ, विभिन्न आफ्नो सञ्जालहरू मात्र प्रयोग गरिराखेका थियौँ। र यो चितवनमा ल्याइसकिसकेपछि चाहिँ हिजोका दिनमा चितवनकै जनताले जिताएर पठाएको यहाँको जनप्रतिनिधिलाई त्यसरी बन्धक बनाएर राख्दाखेरि जुन एउटा आक्रोश थियो, यो नागरिकको आँखामा एउटा आक्रोश र त्यो व्यग्रता देख्न सकिन्थ्यो, त्यो आज यो चितवनको सडकमा देखियो। र हामी शान्तिपूर्ण ढङ्गले चाहिँ तपाईँले देख्नु भएको छ, मेरो टाउकोमा म निलो कफन बाँधेर आएको छु। म जस्ता हजारौँ साथीहरू आज टाउकोमा निलो कफन बाँधेर आउँदै गर्दाखेरि हामीलाई जसरी यो ब्लू जोनबाट यो रेड जोनमा सरकारले जबरजस्ती धकेलेको छ र जान बाध्य पारेको छ, यो सरकार डराएको छ भन्ने चाहिँ यहीँबाट प्रश्न हुन्छ। किन भन्दा हिजोका दिनमा रबि लामिछानेका समर्थकहरू एकदम यिनीहरू डरपोक छन् भन्ने थियो। आज हामी कफन बाँधेर, निलो कफन बाँधेर भए पनि आएका थियौँ। मासैसँग विचलित भएका केही गरेका थिएनौँ हामीले। हाम्रो भाषणसँग डरायो, हाम्रो नारासँग डरायो, हामीले हाम्रो सभापतिलाई छुट्नुहोस् भन्ने त्यो आवाजसँग तर्सिएर सिंहदरबार र बालुवाटारको अँध्यारो कुनामा बसेर जसरी यहाँ चितवनका प्रहरीहरूलाई यहाँको एपिएफ प्रयोग गरेर हामी नेपाली जनताको छातीमा अस्रो ग्यास र पानीको फोहोर हालेर अनि त्यसपछि यिनीहरूको प्रहरीको लात्ती र बुटले जसरी हाम्रो साथीहरूलाई घाइते बनाएको छ, यसको म घोर निन्दा गर्दछु। र यो इतिहासकै एकदम कलङ्क यो सरकार दुई तिहाईको अप्राकृतिक ढङ्गबाट जन्मिएका यी लोकतन्त्रका नवतानाशाहहरूले जुन किसिमको रवैया देखाएका छन्, यसको चाहिँ म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। साथीहरू, अझै पनि हामी सङ्घर्षको मैदानमा।